नमस्कार कोनिचिवा साथीहरू, अब हामी अर्को पाठ सिक्नको लागि तयार भइसकेका छौँ यो जापानी भाषा कक्षामा। आज हामी यो 12वटा महिनाको नामहरू कसरी भन्ने त्यो बारेमा सिक्दैछौँ। जापानीहरूले अङ्ग्रेजी क्यालेन्डरलाई नै चलन चल्तीमा ल्याएको पाइन्छ। त्यसैले गर्दाखेरि चाहिँ जसरी अङ्ग्रेजीमा जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गर्दै 12वटा महिना हुन्छ, त्यसरी नै यसमा पनि त्यो 12वटा महिनाहरूलाई के के भनिन्छ हामी हेरौँ है त। इचिगाचु, इचिगाचु यो पहिलो महिना भयो अथवा जनवरी, जनवरी यो अङ्ग्रेजीको नै महिना हो। त्यसपछि निगाचु, निगाचु फेब्रुअरी। त्यस्तै अर्को छ सानगाचु, सानगाचु मार्च। त्यसपछि आउँछ सिगाचु अप्रिल। त्यसपछि गोगाचु मे। अनि अर्को छ रोकुगाचु जुन। त्यसपछि सिचिगाचु जुलाई। सिचिगाचु पछि रहेको छ हाचिगाचु अगस्त। हाचिगाचु पछि आउँछ कुगाचु, कुगाचु सेप्टेम्बर। त्यसपछि ज्युगाचु, ज्युगाचु अक्टोबर, अक्टोबर। त्यसपछि हामीसँग दुईवटा बाँकी रहेको छ ज्यु इची गाचु यो नोभेम्बर। त्यस्तै गरेर अन्तिममा ज्यु नि गाचु यो भयो डिसेम्बर। यसमा हेरौँ साथीहरू, हामीले नम्बर सिक्दाखेरि अथवा जापानीमा अङ्कलाई के भनिन्छ भनेर सिक्दाखेरि इची नि सान सी गो रोकु सिची हाची कु ज्यु ज्यु इची ज्यु नि भनेर सिकेका थियौँ। त्यही नम्बरको पछाडि मात्र गाचु लगाउने हो, एकदमै सजिलो छ। पछाडि गाचु राखिदिनुहोस्। तर यसमा अलिकति याद गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भने सी गाचु, यो सीलाई हामीले सी अथवा योन पनि भन्छौँ, यसलाई चाहिँ यहाँ योन गाचु भन्दा चाहिँ गलत मानिन्छ, सी गाचु नै भन्नुपर्ने हुन्छ, त्यो कुरा याद गर्नुहोस्। त्यस्तै गरेर सिची गाचुमा पनि नाना गाचु नभनिकन सिची गाचु नै भन्नुपर्ने हुन्छ र कुमा पनि त्यस्तै हो, कु र क्यु दुईटा हामीले सिकेको छौँ, क्यु नभइकन कु गाचु नै भन्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, नत्र भने एकदमै सजिलो ठ्याक्कै 1 2 3 4 इची नि सान सी गो रोकु सिची हाची कु ज्यु ज्यु इची ज्यु नि को पछाडि गाचु राख्दाखेरि चाहिँ त्यो 12वटा महिना चाहिँ हुन्छ। फेरि एकचोटि हेरौँ, इची गाचु जनवरी, नि गाचु फेब्रुअरी, साङ्गाचु मार्च, सी गाचु अप्रिल, गो गाचु मे, रोकु गाचु जुन, सिची गाचु जुलाई, हाची गाचु अगस्त, कु गाचु सेप्टेम्बर, ज्यु गाचु अक्टोबर, ज्यु इची गाचु नोभेम्बर, ज्यु नि गाचु डिसेम्बर। अब यहाँ हामीले कुन महिना भनेर सोध्ने प्रश्न शब्द हेरौँ। यसलाई चाहिँ नानगाचु, नानगाचु, नानगाचु भनेको चाहिँ कुन महिना भनेर सोध्ने प्रश्न शब्द हो यो। सेङ्गेचु, सेङ्गेचु, त्यसपछि कोङ्गेचु, त्यसपछि राइगेचु। यो तीनवटा शब्द चाहिँ हामीले जान्नै पर्ने हुन्छ। सेङ्गेचु भनेको गएको महिना अथवा लास्ट मन्थ, सेङ्गेचु। त्यस्तै गरेर कोङ्गेचु, कोङ्गेचु भन्नाले यो महिना, यो महिनालाई कोङ्गेचु भनिन्छ। सेङ्गेचु भनेको गएको महिना, गएको महिना भयो हैन। त्यस्तै गरी राइगेचु भनेको चाहिँ आउँदै गरेको महिना अथवा आउने महिनालाई राइगेचु भनिन्छ। अब यति भएपछि हामीले प्रश्न शब्द सिकिसकेका छौँ नानगाचु भनेर, र 12वटा महिनाको नाम पनि जानिसकेका छौँ। त्यसैले अब यसरी प्रश्न बनाउन सकिन्छ। कोङ्गेचु वा नाङ्गाचु देसका, कोङ्गेचु वा नाङ्गाचु देसका भनेको यो महिना कुन महिना हो, यो महिना कुन महिना हो हैन। अब यसको उत्तर हामी हेरौँ। यो महिना के हो साथीहरू? फेब्रुअरी हो। त्यसैले कसरी भन्छौँ? कोङ्गेचु वा निगाचु देस, कोङ्गेचु वा निगाचु देस। अब यसमा कोङ्गेचु वा भन्दाखेरि यसमा पार्टिकल वा, नाङ्गाचु देसका यो प्रश्न शब्द भयो, कुन महिना हो। कोङ्गेचु वा, वा पार्टिकल, निगाचु देस यो महिनाको नाम भयो फेब्रुअरी, अहिले फेब्रुअरी हो। त्यसैले कोङ्गेचु वा निगाचु देस यो महिना फेब्रुअरी हो। अब अर्को हेरौँ साथीहरू, राइगेचु, राइगेचु वा नानगाचु देसका। यसको उत्तर भन्नुहोस् त साथीहरू, यहाँहरूले जानिसक्नु भएको छ। राइगेचु वा नाङ्गाचु देसका, राइगेचु भनेको आउँदै गरेको महिना। त्यसैले आउँदै गरेको महिना चाहिँ के हो त? अहिले फेब्रुअरी हो भने आउँदै गरेको महिना अवश्य पनि मार्च हो। हामीले राइगेचु वा साङ्गाचु देस यसरी यसको उत्तर दिन सक्छौँ। राइगेचु वा साङ्गाचु देस। यसमा पनि हेर्नुहोस् यो पार्टिकल भइहाल्यो वा, नाङ्गाचु प्रश्न शब्द कुन महिना भनेर सोधेको। त्यस्तै गरेर साङ्गाचु भन्नाले हाम्रो मार्च महिना भन्ने बुझ्यो र यहाँ पार्टिकल वा छ। राइगेचु वा नाङ्गाचु देसका, राइगेचु वा साङ्गाचु देस। अब हामी सेङ्गेचुलाई पनि प्रयोग गरिहालौँ। सेङ्गेचु वा नाङ्गाचु देसिताका, देशको पास्ट फर्म हामीले यो सिकिसकेका छौँ। बितिसकेको समयमा देश नभनेर देसिता भनिन्छ भनेर यो का राखेपछि यो प्रश्न बन्यो। देसिताका सेङ्गेचु वा नाङ्गाचु देसिताका। यसको उत्तर हेरौँ। सेङ्गेचु वा यो महिना फेब्रुअरी भएपछि गएको महिना के थियो साथीहरू? जनवरी थियो। सो इची गाचु देसिता। सेङ्गेचु वा इचिगाचु देसिता। सेङ्गेचु भनेको गएको महिना, बितेको महिना, यो पास्ट फर्ममा भयो। त्यसैले यो पास्ट फर्ममा भएको भएर यसको लागि भर्ब पनि देसिता थियो भनेर पास्ट फर्ममै छ र यो चाहिँ प्रश्नको लागि का राखिएको छ, वा पार्टिकल भइहाल्यो। नानगाचु देसिताका सेङ्गेचु वा नाङ्गाचु देसिताका सेङ्गेचु वा गएको महिना इचिगाचु देसिता जनवरी थियो। साथीहरू, अब वर्षलाई हेरौँ एकचोटि। क्योनेन, क्योनेन, कोतोसी, राइनेन। यो महिनाको जस्तै वर्षलाई पनि क्योनेन भन्नाले गएको वर्ष, कोतोसी भन्नाले यो वर्ष र राइनेन भन्नाले चाहिँ आउने वर्ष भन्ने बुझिन्छ, अथवा लास्ट इयर, this year र नेक्स्ट इयर भन्ने बुझाउँछ यो तिनटाले। र यसमा कसरी वाक्यमा प्रयोग गरिन्छ त यसलाई? हामीले अङ्कहरू सिकिसकेका छौँ। हामीले 1000 अथवा 10,000सम्म अङ्कहरू सिकिसकेको हुनाले हामीले सालहरू भन्न सकिन्छ। र यसलाई जस्तो पहिलो कोतोसी वा नान्नेन देशका, यो नान्नेन भन्ने चाहिँ प्रश्न शब्द हो साथीहरू। यसको प्रश्न शब्द हुन्छ नान्नेन, नान्नेन अथवा कुन साल, कुन वर्ष भनेको भयो यो नान्नेन। कोतोसी वा नान्नेन देशका। अब उत्तर हेरौँ। कोतोसी वा अहिले कति साल हो त? अहिले 2019 भन्नुपर्दाखेरि निसेन, निसेन ज्यू क्यु नेन, नेन भनेको वर्ष, साल, इयर, निसेन ज्यू क्यु नेन देश। अहिले अथवा यो साल 2019 साल हो। नेन भनेर यो अङ्कको पछाडि यो चाहिँ 2019 भन्ने भयो। अङ्ग्रेजी नै अङ्क प्रयोग हुन्छ। इङ्ग्लिसमा 2019, 2019 यसरी निसेन जुक्यु नेन देश, यो साल 2019 साल हो। राइनेन वा नान्नेन देशका, आउने वर्ष कुन वर्ष, कति वर्ष हो? राइनेन वा निसेन निज्यू नेन देश, आउने वर्ष चाहिँ 2020, निसेन निज्यू नेन देश। अब क्योनेनलाई प्रयोग गरौँ। क्योनेन वा नान्नेन देसिताका, देसिताका, यो फेरि पास्ट फर्ममा भयो। थियो, गएको वर्ष कति, कुन साल थियो? अब यसको उत्तर क्योनेन वा, क्योनेन वा निसेन, निसेन ज्यू हाची नेन देसिता। अब हेर्नुहोस्, कोतोसी यो वर्ष, वा पार्टिकल कोतोसी वा नान्नेन देशका, कोतोसी वा निसेन ज्युक्यु नेन देश, यो वर्ष 2019 साल हो। राइनेन वा, राइनेन आउने वर्ष, पार्टिकल वा नान्नेन देशका, आउने साल कति साल हो, कुन साल हो? राइनेन वा निसेन निज्यु नेन देश, निसेन 2000, निसेन निज्यु नेन 2020 साल हो, 2020, 2020। क्योनेन वा नान्नेन देशिताका, यो पास्टमा भयो, थियो भन्नु पर्यो। गएको वर्ष कुन वर्ष थियो? गएको वर्ष क्योनेन वा निसेन जु हाची नेन देशिता, 2000 जु हाची भनेको 18, 2018 साल थियो।